33 मात्रै अब होइन, खास गरेर सङ्घीयता विरोधी मानसिकता बोकेका राजनीतिक दल र वर्तमान गठबन्धनको सरकार जो तपाईँले देख्नु भएको छ, भुटानी काण्ड छ, सुन काण्ड छ, ललिता निवास छ, चार अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनायो र हाम्रो एजेन्डालाई सिङ्गो राष्ट्रले मान्ने, सबै दलहरूले मान्ने, सबै जनताले मान्ने एउटा आम राष्ट्रको एजेन्डा बनाउन सफल भयो र संविधान सभाबाट लेखिएको संविधानमा समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले स्थापित गर्न सक्यौँ। त्यसैले तपाईँ हाम्रा मेहनत, पसिना, परिश्रम, त्याग र ती शहीदहरूले जीवन नै समर्पण गरेको, बेपत्ताहरूले एउटा उच्च उत्कर्ष देखाएको र लाखौँ जनताको सहयोगको मेहनत खेर गएन। हामीले नेपाललाई एउटा नागरिक स्वाधीनता र आम नेपाली जनता नै सार्वभौम, राष्ट्रको सार्वभौम हुने एउटा विधि, एउटा पद्धति, एउटा शासन प्रणाली हामीले निर्माण गर्न सक्यौँ। त्यसका निम्ति हामीले यहाँबाट खेलेको भूमिका, चाहे हामी नेपालीको होस्, चाहे हामीप्रति सहयोग र सद्भाव राख्ने भाइचाराहरूको होस्, हामी धन्यवाद दिएर कृतज्ञता गरेर पुग्दिनँ। हामीले त्यसलाई कार्यान्वयन गरेर संस्थागत गर्ने र हाम्रा आफ्ना कार्यनीति र रणनीति मात्रै होइन, हामीले संविधानमा पनि समाजवाद उन्मुख समाज भनेर जे परिकल्पना गरेका, उल्लेख गरेका छौँ, अब त्यसको आधार तयार पारेर देशलाई समाजवादमा लग्यौँ भने हामीले सबैको गुण तिर्छौँ। किनकि त्यो उत्पीडित वर्ग, उत्पीडित महिला, दलित, जनजाति, आदिवासी, मुस्लिम, मधेसी, पिछडिएका क्षेत्रका आम जनताको अधिकार र मुक्तिको सवाल हो। हामी त्यसले र हामी फेरि यहाँ ब्यानरमा लेखे जस्तै हामी अन्तर्राष्ट्रियतावादी हौँ। हामीले सारा विश्वका जनताका मुक्तिकामी आन्दोलनलाई समर्थन गऱ्यौँ पेरुदेखि, र अनि हामीले पनि त्यो समर्थन जुटायौँ, किनकि हामी सर्वहारा वर्ग अन्तर्राष्ट्रियतावादी हौँ। यहाँ ब्यानरमा त्यो संसारका मजदुर एक हौँ भनेर जे लेख्नु भएको छ हो, त्यसलाई चाहिँ हामीले त्यो कर्तव्य हामीले एक हदमा हामीले पुरा गरेका छौँ र अब त्यसको विकास गर्ने आवश्यकता बनेको छ। हामीले महिला भनेका दोस्रो दर्जाका भन्नेलाई हामीले समान प्रकारको अधिकार दिलाउन सक्यौँ र त पहिला पहिला आउने यहाँका यो मोर्चाका सम्मेलन र अहिलेको उपस्थितिको महिलाको उपस्थिति हेऱ्यो भने अहिले कुर्सीमा भएमा त यता नै बढी छ, त्यहाँ केही कुर्सी खाली छन्, हामीले त्यहाँ पुर्यायौँ। त्यो पुग्नुको कारण के हो भन्दाखेरि एउटा जागरण, एउटा चेतना र हामीले नेपालको संविधानमा समान अधिकारले मात्रै हुन्न, महिलाका निम्ति विशेष अधिकार चाहिन्छ भन्ने नीति गऱ्यौँ र स्थानीय तहमा 40, प्रदेश सङ्घ र राष्ट्रका सबै क्षेत्रमा हामीले 33% न्यूनतम राष्ट्र प्रमुख या उपप्रमुख अनि विधायिकाको प्रमुख या उपप्रमुखमा अनिवार्य एउटा पदमा महिला हुने, पालिकामा प्रमुख या उपप्रमुख महिला हुने, ओडामा जाँदा 40%, त्यो पनि सबभन्दा उत्पीडित दलित महिला त्यसमा अनिवार्य हुन पर्ने अधिकारको नेपालमा जुन सुनिश्चित गऱ्यौँ र त्यसको कार्यान्वयन भइराखेको छ। यो भनेको तपाईँ हाम्रा हरेक घरमा हामीले त्यो जानिया वंशवादमा, परिवारवादमा आधारित निरङ्कुश राजतन्त्रको अन्त गरेर जनता सार्वभौम भएको र आफ्ना प्रतिनिधिले आफ्नो शासन गर्ने गणतन्त्रको व्यवस्था राज्यमा मात्रै लिएनौँ, अब घर परिवार समाजमा पनि यो गणतन्त्रको अभ्यास भएको छ। त्यसैले यो उपस्थिति देखिन्छ। यो चेतनाको कुरा पनि हो, यो अधिकारको कुरा पनि हो र यो व्यवहारमा कार्यान्वयनको कुरा पनि हो। त्यसैले हामी महिलालाई अधिकार सम्पन्न बनाउन सकेका छौँ र अझ 33 मात्रै अब होइन, 50% नै महिलाको प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्छ भन्ने आन्दोलनको एजेन्डा बनेर अगाडि जाँदैछ। ठिक दलित जसलाई त मतलब मान्छेको रूपमा नहेरेर बरु पशुलाई राम्रो व्यवहार, त्यो प्रकारको दुर्व्यवहार र त्यो प्रकारको अन्याय त नेपालमा अरू कुनै पनि छैन। हामीले त्यहाँ 13% दलितको प्रतिनिधित्वलाई सुनिश्चित गरेर राज्यका हरेक निकायमा प्रतिनिधित्व र नेतृत्वको विकास गर्ने जे प्रणालीको विकास गऱ्यौँ र त्यो अमानवीय व्यवस्थाको अन्त गऱ्यौँ, त्यो साँच्चै नै उल्लेख्य छ। हामी हाम्रै जीवनकालको अनुमान गरौँ, हामी बच्चा बच्ची हुँदै गर्दा के जीवन भोग्यौँ र अहिले राष्ट्रमा उहाँहरूको स्थिति के छ हामी हेर्न सक्छौँ। माननीय सांसद आउनुभएको छ यहाँ सुशीला शेर्पाली, यहीँको माटोमा हुर्केर पन्जाबमा जन्मेर यहीँ हुर्केर आन्दोलनमा जोडेर अहिले नेपालमा नेतृत्व प्रतिनिधि सभाको सदस्य, केही समय अगाडि चाहिँ उहाँ नागरिक उड्डयन तथा पर्यटन राज्य मन्त्री हुनुहुन्थ्यो। हामी त्यसलाई हेर्दाखेरि यो नमुना हो, तर यो आम हुनुपर्छ र छ। यो तल वडादेखिबाट एउटा सुरु भएको छ। जनजातिको, दलित, मधेसीको, मुस्लिमको लगायत सबै उत्पीडितहरूको लाई अधिकार दिलाउने र प्रतिनिधित्व र नेतृत्व दिलाउने जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था छ, त्यो व्यवस्थाको भरपुर उपभोग त गर्नुपर्छ, तर सँगसँगै त्यही उपभोग गरेर पुग्दिनँ। मैले भने नि महिलाको 30ले पुग्दैन, 33ले पुग्दिनँ, दलितको 13ले पुग्दिनँ, सबैको जनसङ्ख्याको अनुपातमा सबै अझ अधिकार बढाएर लिएर जानुपर्छ भन्ने हामी आफ्ना चेतना, बहस र एजेन्डालाई अगाडि बढाउँदैछौँ। त्यसैले त्यो परिवर्तन नेपालभित्र त छ नै, तर यहाँ पनि हामी देख्छौँ। हामी भारतमा आछौँ, हामी धन्नै 1857को सिपाही विद्रोहमा हामी यहाँ भारतीय जनताको मुक्ति आन्दोलनमा, साम्राज्यवाद विरोधी आन्दोलनमा नेपालका निरङ्कुश राणा शासकहरूले अङ्ग्रेजहरूलाई सहयोग गर्न पठाएर 1800को सिपाही विद्रोह दमन गर्न पठाएदेखि संस्थागत ढङ्गले चाहिँ नेपालीलाई भारत आउने र अझ एक ढङ्गले भाडाको सिपाही बनाउने प्रक्रिया सुरु भयो। 1923मा आउँदा त अङ्ग्रेज, भारत र नेपालका शासकहरूका बिचमा त्रिपक्षीय सम्बन्ध भयो, गोर्खा पल्टनै त्यहाँ बन्यो। 47मा भारतबाट ब्रिटिसहरू जाँदाखेरि पनि हामी नेपाली चाहिँ एकदम भाडाका सिपाही जस्तो बन्ने र पेसा रोजगार सबैले यता आउने एउटा परम्परा बन्यो। खुला सीमा, मान्छेको आवत जात एक ठाउँबाट अर्को ठाउँ हुन्छ। हामी जुन भूमिमा आज भारतमा छौँ, भारतीयहरू आज विश्वको कुनै देश छैन जहाँ भारतीय नागरिकहरू नगएको होस्। यो फेरि मानवीयताको एउटा मानव समाजको एउटा सामाजिक प्रक्रिया पनि हो, आर्थिक प्रक्रिया नै हो। यहाँभन्दा त्यहाँ राम्रो, त्यहाँभन्दा त्यो राम्रो खोजी गर्दै हिँड्ने कुरा छ। तर हामी भारतमा चाहिँ एउटा बाध्यतात्मक स्थितिबाट आवतजावत गर्दै त्यसपछि अब विभिन्न ढङ्गले पेसा रोजगारका निम्ति आउने प्रक्रिया सुरु भएको हो। र यहाँ आउँदा सुरु सुरुमा एकदमै राम्रो स्वर्ग हो भने जस्तो गरेर मान्छेहरू भारत आउँथे। हामीसित सँगसँगै पढ्ने साथीहरू रातिमा भागेर इन्डिया आएको, यहाँबाट छुट्टीमा गएकाले ल्याएको मेरो आफ्नो अनुभव छ। तर जुन दिन नेपालमा अखिल भारत नेपाली एकता समाज निर्माण भयो र नेपालीले भोगेका समस्याहरूको उद्घाटन भयो र सङ्गठित हिसाबले त्यसको समाधान गर्ने र अनि अधिकार दिलाउने कामको सुरु भयो, तब बल्ल यो भनेको कुनै स्वर्ग होइन। मेहनत, पसिना र परिश्रम गरेर खाने र अझ त्यो मेहनत, परिश्रम र पसिनाको सही मूल्य नपाउने जो व्यवहार बल्ल उद्घाटित हुन थाले, त्यसका विरुद्धको चेतना पनि जागरण हुन थाल्यो र भारतव्यापी अखिल भारत नेपाली एकता समाज र अहिले मञ्चका रूपमा त्यसले रूप धारण गरेको स्थिति त्यहाँबाट आएको। ठिक यस्तै कुरा अहिले नेपालमा अरब, मलेसिया, कोरिया हुँदै युरोप अमेरिका जाने अर्को लहर छ। फेरि मानौ युरोप अमेरिका गए रुखमा डलर र युरो फल्छ, अनि यता अरबतिर गयो भने त्यहाँको दिनारहरू फल्लान् जस्तो गरेर जाने कुरा र मान्छेले यहाँ भएको आफ्नो घर व्यवस्था, गृहस्थी, खेतीपाती, बन्द व्यापार व्यवसाय पनि छोडेर बाहिर जाने एउटा संस्कार बनेको छ। हामीले राजनीतिक परिवर्तनको सापेक्षतामा देशभित्र भौतिक पूर्वाधारको विकास अनि शिक्षा, प्रारम्भिक स्वास्थ्य आदि सुविधाहरू जनतालाई ओडासम्म दिलाउन सक्यौँ राज्यको पुनर्संरचनासहित। तर जुन ढङ्गले उत्पादन बढाउने, आर्थिक विकास गर्ने, औद्योगिकरणतिर देशलाई लैजाने र रोजगारको जुन ढङ्गले सृष्टि गर्न सक्ने कुरा हो त्यो नसकेको कारण पनि त्यसमा एउटा आधार छ। तर भएर पनि हिँड्ने एउटा संस्कार छ, देशभित्र भएर पनि हिँड्ने पनि एउटा संस्कार छ। हाई स्कुलका हेडमास्टर हिँड्ने, सरकारी जागिरका अधिकृत उपसचिव पनि हिँड्ने, अझ डिबी पनि भर्ने आदि आदिले चाहिँ हामी कहाँ अलि बढी लाउरे कल्चरको प्रारम्भ यताबाट हुँदै हुँदै अब विश्वव्यापी भएको छ। तर जहाँ गए पनि आफ्नो देश, आफ्नो मातृभूमि, जो आमा बाउ भनेर हामीले मातृपितृ भन्छौँ, देश पनि त्यही हो। त्यसले त्यो देश, त्यो मातृभूमि कहीँ गए पनि टाढा हुन्न। त्यसप्रतिको लगाव, अपनत्व, जिम्मेवारी, कर्तव्य, माया ममता फरक हुन्न भन्ने कुराको पनि यो सङ्गठित यो अभियान हो र यो अभियान अहिले विश्वभरि छ। अरू अरू देशमा जनप्रगतिशील मञ्च भनेर हाम्रा साथीहरू जहाँ जहाँ जानुभएको छ त्यहाँ त्यहाँ सङ्गठित हुनुभएको छ। युरोप, अमेरिका, अफ्रिका, अस्ट्रेलियादेखि सबै सिङ्गो एसिया महादेश सबै सबै देशमा नेपाली जाने चलन छ। तर अन्तत के कुरा सत्य हो भने अन्तिममा आफ्नै देश हो, अन्तिममा आफ्नै देश हो। हामी पेसा व्यवसाय रोजगार गर्छौँ, त्यसले पूर्ण त्यसले मूल्य पाउनुपर्छ, सम्मान पाउनुपर्छ, सुरक्षा पाउनुपर्छ। नागरिकका हिसाबले यहाँको श्रमिकका हिसाबले हामीले आफ्नो अधिकार पाउनुपर्छ, त्यसको खोजी गर्ने त हो। तर सँगसँगै आफ्नै देश हो, कुनै न कुनै दिन हामी त्यहाँ जानुपर्छ भन्ने कुराको ल हामीले कहिले भुल्न हुन्न भन्ने कुरा पनि हामीले बडो आत्मसात गर्नुपर्छ। हाम्रै जीवनमा हामीले बर्माबाट हामी नेपाली लखेटिएको पनि देख्यौँ, भारतका मेघालय असमबाट लखेटिएको पनि देख्यौँ। हुँदा हुँदा नेपाली मूलका भए बापत नेपाली रोजगार गर्न गएको होइन, नेपाली मूल जो कुनै बेला पश्चिम किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेथ्यौँ भन्ने हाम्रो नेपाल हो। हामी विभिन्न युद्धमा सन्धि सम्झौता गर्दा खास गरेर सुगौली सन्धिपछि नेपाल साँगुरियो। त्यसरी भूगोलसहित बसेका नेपालीमाथि पनि तपाईँले देख्नुभएको छ, भुटानबाट पनि नेपालीभाषी निकालिए। अहिले एकदमै स्वर्ग भनेर सोध्ने अमेरिका, युरोप, तपाईँले दिनदिनै समाचार पढ्नुहुन्छ होला, कुनै न कुनै बहानामा अहिले त्यहाँको कट्टरपन्थी अन्ध राष्ट्रवादी शासक र उसका नीतिहरूका कारणले यहीँ भारतमा नि हामीले हतकडी र नेलकडी लाएर प्लेनले लिएर यहाँ छोडिदिएका समाचार अहिले त देख्न पाइहाल्छ। हामी आइटीको युगमा छौँ, देख्यौँ। हाम्रो नेपालीमा नि कहिले 15 जना, कहिले 7 जना, कहिले 10 जना गरेर फर्काउँदैछ। मैले यो कुरा के को निम्ति पनि मैले देखाउँछु भने अन्तिममा संसारका जहाँसुकै जाउँ, यो त हाम्रो एकदम छिमेकी देश, अझ खुला सीमा, छिमेकी त फेर्न पनि मिल्दैन, हामी त्यस्तो उसमा छौँ। भाषा संस्कृति धेरै मिल्छ, आवजात सहज छ, व्यापार बन्द आदि इत्यादिका कुरा छन्, त्यो सबै र पनि हामी अन्तत जाने हाम्रै देश हो, हामी जन्मेकै ठाउँ हो, हाम्रो देश हो। हामीले त्यसैलाई केन्द्रमा राखेर यहाँ हुँदा यहाँका अधिकार कर्तव्यका निम्ति र अन्ततः आफ्नो देशको लागि सोच्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। र त्यही उद्देश्यले गठन भएको यो सङ्गठन, यसले दुईटै कुराको एकातिर यहाँ आफ्ना श्रम र हक हित अधिकारका निम्ति, अर्कोतिर मातृभूमि आफ्नो देश प्रमुख हो है भन्ने दुईटा चेतनालाई सँगसँगै दिएर नै यहाँहरू यहाँ भएर पनि नेपालको परिवर्तनमा योगदान गर्नुभएको छ र यहाँहरू यहाँ बसेर पनि सङ्गठित हिसाबले सामूहिक सौदाबाजी गर्ने आफ्ना हक हित र अधिकारका निम्ति गर्नुभएको छ। यो भूमिका पुरा गर्न अखिल भारत नेपाली एकता मञ्च अहिलेको शानदार ढङ्गले सफल भएको छ। त्यसैले यसका संस्थापकदेखि अहिलेसम्मका नेतृत्व, यो अभियानमा लागेका सबै सबै धन्यवादका पात्र हुनुहुन्छ। देशको एउटा देशभक्त नागरिकको कर्तव्य पनि पुरा गर्नुभएको छ र एउटा नागरिकले आफू, आफ्नो परिवार र घर परिवार सबैको जिम्मेवारी पुरा गर्न बडो सफल नागरिक हुनुभएको छ। म बधाई र शुभकामना भन्न चाहन्छु। त्यसभन्दा माथि उठेर देश देशको सम्बन्ध भनेको मैले भने यो छिमेकी देश हो। हामीसित भाषा, संस्कृति, आर्थिक, सामाजिक सबै सम्बन्ध छन्। त्यो मध्ये राजनीतिक सम्बन्ध पनि छ, राजाकै हिसाबले कूटनीतिक सम्बन्ध पनि छ। हाम्रो दूतावास छन्, वाणिज्य दूतावासहरू भारतभरि छन् र महत्त्वपूर्ण काम हाम्रो यो मञ्चले गरेको महत्त्वपूर्ण काममध्ये नागरिक स्तरमा नागरिक राजदूतका रूपमा दुवै देशका श्रमिक, मुक्तिकामी, न्याय, समानता र एउटा उन्नत भविष्य चाहने भारतीय जनता र त्यही भावना भएका हामी नेपालीको जनताको बिचमा जनताको राजदूतका रूपमा खेलेको भूमिका सबभन्दा महत्त्वपूर्ण छ र यसलाई हामीले निरन्तरता दिन जरुरी छ। हाम्रा यहाँ भाइचाराहरूले नै बोलेर जानुभएको छ, तपाईँहरूको त्यो भूमिका हो। सँगसँगै हामीले यहाँ लिएका शिक्षा, हासिल गरेका सिप, अब हिजो रोजगार मात्रै गर्ने कुरा हुन्थ्यो, यहाँ अर्काकोमा नोकरी गर्ने भन्ने हुन्थ्यो, यहाँ शब्दै नोकरी भन्ने हुन्थ्यो। तर अहिले अनुभवले सिकेर बन्द व्यापार, व्यवसाय विभिन्न ढङ्गका सुन्दाखेरि धेरै नै खुसी लाग्ने त्यो ढङ्गको जे भएको छ त्यो एकातिर आर्थिक हिसाबले लाने देशै हो, तर सँगसँगै त्यो सिप भित्र जाँदा र हामीले फेरि पनि देशको आर्थिक विकास गर्न, सामाजिक विकास गर्न, समृद्धि निर्माण गर्न र देशलाई समाजवादतिर लैजाने एउटा अभियानमा बडो महत्त्वपूर्ण योगदान खेल्ने कुरा स्वतः छ। म त्यसको लागि पनि धन्यवाद भन्छु र यहाँहरूको बन्द सत्र पनि छ भोलि, हामी केही कुरा त्यहाँ पनि गर्नेछौँ। अहिले राष्ट्रिय राजनीतिमा हाम्रा भाइचाराले नै बोल्नुभयो, लक्ष्मणजी पनि बोलेर जानुभयो। हामीले धन्नै धन्नै 70 वर्षभन्दा बढी 1997बाट सुरु भएको निरङ्कुश जानिया वंशवादमा आधारित शासन व्यवस्थालाई का विरुद्ध लड्दै लड्दै आएको इतिहासमा पछिल्लोचोटि ती सबै सङ्घर्ष 7 साल, 17 साल, 35-36 साल, 45-46 सालका ती मात्रात्मक परिवर्तनमा एउटा गुणात्मक परिवर्तन गरेर युग परिवर्तन गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलन महान जनयुद्धको तागतले मात्रै सम्भव भएको, जनताका सेना, जनताको सङ्गठन, जनताको सत्ता र जनताको सहभागिताले मात्रै त्यो महान जनयुद्धका रूपमा सफल भएको, अध्यक्ष कमरेडले नेतृत्व गरेको नेकपा माओवादी केन्द्रको नेतृत्वमा सम्भव भएको र हामीले युग परिवर्तन गऱ्यौँ। आज त्यसमा उल्लेख गरे संविधानका रूपमा हामीले जे कुरा लिपिबद्ध गऱ्यौँ, जनतालाई थुप्रै मौलिक अधिकारका कुरा पनि छन्। हामीले काठमाडौँ केन्द्रित शासन सत्तालाई जनताका घरमा घर सिंहदरबार भन्यौँ र अधिकार सम्पन्न 753वटा पालिका बनायौँ। यहाँहरू घर जाँदा पनि अनुभूति गर्नुहुन्छ, धेरै काम वडाबाट हुन्छ, थोरै काममा ती पालिका जानुपर्छ। नागरिकता र पासपोर्टलाई मात्रै जिल्ला सदरमुकाम पुग्न पर्छ सिडिओ र मालपोतमा।
मालपोत र नापी त त्यो पालिकामा आउने नै हो। अनि अहिले त्यो सङ्क्रमणकालीन जस्तो छ, त्यो अधिकार हामीले पुर्यायौँ। काठमाडौँ केन्द्रित विकासलाई त्यहाँ स्रोत साधनको केन्द्रीकरणलाई हामीले 7वटा प्रदेशमा, अझ हाम्रो तर्फबाट हामीले अलिक बढिराखेका थियौँ, पहिचानको आधारमा सङ्घीयताका प्रस्ताव हामीले राखेर गयौँ, तर सहमतिबाट संविधान लेख्ने बाध्यताले हामीले 7वटा प्रदेश बनायौँ र केहीको पहिचानबाट केहीको बिना पहिचान हामीले सङ्घीयताको नामाकरण गऱ्यौँ। र अब त्यसलाई अहिले फुल फ्लेजमा काम गर्ने, पूर्ण ढङ्गले कार्यान्वयन गर्नका निम्ति आवश्यक पर्ने कानुन निर्माणमा बडो ढिलाइ गरिएको छ। खास गरेर सङ्घीयता विरोधी मानसिकता बोकेका राजनीतिक दल र वर्तमान गठबन्धनको सरकार जो तपाईँले देख्नु भएको छ, त्यो चाहिँ त्यो बनाउनै चाहन्न। अहिले तपाईँले देख्नु भएको छ लाखौँ शिक्षक काठमाडौँका सडकमा आज 12 दिन भयो उहाँहरू काठमाडौँको सडकमा हुनुहुन्छ। त्यो परिवर्तनित सन्दर्भमा लेखिएको संविधान अनुसारको शिक्षा, विद्यालय शिक्षा ऐन विधेयक छिटो पास गर भनेर उहाँहरू राजधानी जानुभएको छ। गत वर्ष हाम्रो पार्टीको अध्यक्षले नेतृत्व गर्दाखेरि नै उहाँहरूसित सम्झौता भएको छ। अनि मन्त्री परिषदबाट उहाँहरूसितको सम्झौता अनुसारको विधेयक तयार पारेर त्यसपछि संसदमा गएको छ, समितिमा ढिलो गरेर छलफल भएको छ, शिक्षकहरू काठमाडौँ आउनुभएको छ। 2-3 दिनमा त्यसलाई पुरा गर्न सकिन्छ विशेष अधिवेशन लिएर। प्रतिपक्षीका हिसाबले हामीले सहयोग गर्छौँ भनेको छ, गरिएको छैन। त्यस्तै कर्मचारी परिचालन गर्ने सङ्घीय निजामती ऐन त्यो एक कार्यकाल समितिबाट पनि पास भएर संसदमा गयो, त्यसलाई पास नगरेर फेरि अहिले अर्को तयार पारेर ल्याइएको छ, त्यो छिटो गरियोस् भनेका छौँ। त्यो लैजाँदाखेरि सङ्घीयता बलियो हुन्छ, आफ्ना कर्मचारी, आफ्नो शिक्षा अनि प्रहरी समायोजन ऐनको केही धारा ऐन त पास भएको छ, गर्नुपर्ने छ। त्यो नगरेपछि अनि एउटा भाष्य के गरेर चाहिँ गरिएको छ, नेपालमा सङ्घीयता चाहिन्न, प्रतिनिधि धेरै भए कर्मचारीसँगै धेरै हुन पर्यो भन्ने जस्तो गरेर अनि उस सिंहदरबारै फेरि अधिकार केन्द्रित गर्न सक्ने, जहाँ आम जनताको पहुँचै हुन्न, को जाने सिंहदरबार, अनि त्यो ढङ्गले पनि एउटा खालको प्रतिगमनको वातावरण बनाइएको छ। र त्यो त्यहाँ जाँदाखेरि कोही तल वडा पालिकाका मान्छे योजना कार्यक्रम माग्न काठमाडौँ जानु पर्दैन, आफ्ना प्रदेशमा गए पुग्छ। ठुला ठुला राष्ट्रिय योजनाहरू अनि प्रदेश प्रदेशसित जोडिएका अन्तर सम्बन्धित योजना मात्रै केन्द्रले गरे पुग्छ, आज त्यो गरिएको छैन। अझ त्यसमा अनि फुल फ्लेजमा त्यसको कार्यान्वयन नभएको एउटा सन्दर्भ। र अझ कस्तो भयो भन्दाखेरि राजनीतिक प्रणाली परिवर्तन अनि हामीले व्यवस्था परिवर्तन, संविधानै परिवर्तन, रोइतीबाट पर्राबाट नागरिक आम जनता बन्ने हामी जे व्यवस्था लयौँ, तर त्यहाँ चाहिँ हिजो निरङ्कुश शासकहरूका पालादेखि नै भ्रष्टाचार एउटा नियमित प्रक्रिया जस्तो, संस्थागत जस्तो थियो। अहिले झन् अध्यक्ष कमरेड तेस्रोचोटि प्रधानमन्त्री हुँदा सुशासन, आर्थिक समृद्धि र सामाजिक न्याय भनेर तिनवटा उद्देश्यमा सिंह शासन व्यवस्था चलाउने गरेर बिचौलियाहरू, कमिसनखोरहरू, भ्रष्टाचारीहरू, तस्करहरू, भूमाफियाहरू माथि छानबिन र जब कारबाहीको प्रक्रिया भयो, रातारात हामी त प्रतिनिधित्वको हिसाबले तेस्रो अनि पहिलो र दोस्रो पार्टी मिले। किनकि त्यो छानबिन गर्दै जाँदा यहाँबाट थाहा छ भुटानी काण्ड छ, सुन काण्ड छ, ललिता निवास छ, चाँदबारी छ, अरू कैयौँ भ्रष्टाचारका ओम्नी छन्, अनि विमान खरिदका, उता सञ्चार मन्त्रालय अन्तर्गतका कैयौँ आइटीसित सम्बन्धित ती फाइलहरू जब खोजिँदै थिए, ती खोजिँदै जाँदा ती तस्करहरू, भ्रष्टाचारीहरू, कालाबजारीहरू मात्रै होइन कि त्यसका जरा चाहिँ अहिलेका सत्ताधारी गठबन्धन पार्टीका केन्द्रका नेता तानिनेमा जाने भयो। केही मान्छे पक्रे, यताबाट पठाएको पक्रेको के थियो, कोही पूर्व कोही पश्चिमबाट जब पक्रे गिरफ्तार भएर गए भएकाहरू पनि रातारात सत्ता गठबन्धन परिवर्तन गरियो र भोलिपल्टबाट अब दर्ता गरेका फाइललाई थन्काउने, चालु भएका मुद्दालाई नलाउने, अनुसन्धानको दायरामा पुगेकालाई अनुसन्धान नगर्ने र दैनिक भ्रष्टाचारी, तस्करी, कालाबजारी र बिचौलियालाई बचाउने गरेर यो सरकारले काम गर्न थाल्यो। र अनि दैनिक जस्तो फलानालाई मुद्दा नलाउने, यो मुद्दा नचल्ने भनेर आफ्ना प्रतिद्वन्द्वी प्रतिस्पर्धीलाई हुँदै नभएका पनि ठुला ठुला साना सानालाई पनि ठुला ठुला मुद्दा खडा गरेर गिरफ्तार गर्ने, जेल हाल्ने, धरोटीमा छुट्नेलाई छुट्न नदिने गराउने आदि ढङ्गले अहिले विकृति र विसङ्गति चलेको छ। त्यसले आम जनतामा नकारात्मक भाव पैदा भएको छ। धन्नै 80 अरबको सहकारी डुबेको छ। धेरै जसो सहकारी डुबाउने मान्छे काङ्ग्रेस र एमालेसित सम्बद्ध छन्। एकाध केही करोड डुबाउने केही मान्छे छन्, उनीहरूलाई पनि छानबिन गर्नुपर्छ। त्यो अरबौँ डुबाउने सत्ताधारी पार्टीसित सम्बन्धित भए पनि उनीहरूलाई नै गिरफ्तार गर्नुपर्छ। मान्छेले थोरै धेरै लगेर राखेर आफ्नो जीविका चलाउने, उमेर चलाउनेहरूको खर्च चलाउनु पर्नेहरूको चाहिँ त्यहाँ डुबेको छ, चासो छैन, बचाउ छ। यसले के भएको छ भन्दाखेरि जनतामा आम 60 लाख मान्छे नेपालमा सहकारीमा आबद्ध छन्। हाम्रो जनसङ्ख्या कति छ र 3 करोड भने पनि हाम्रो बाहिर जाने सङ्ख्या पचासौँ लाख छ। यहाँ भारत र अरू देश हेऱ्यो भने धन्नै 1 करोड नेपाली बाहिर, 2 करोड नौभित्र बस्ने, त्योमध्ये 60 लाख मान्छे सहकारीमा डुबेर बसेका छन्। त्यसको समाधान कसरी गर्ने र उहाँहरूको पैसा कसरी फर्काउने, राज्यले त्यसको जिम्मा लिनुपर्ने नलिने गरेपछि र भ्रष्टाचारीहरूलाई एकपछि अर्को गरेर चोखाउँदै जाने, छुटाउँदै जाने, मुद्दा नलाउने आदि प्रक्रियाले जनतामा चाहिँ एकदम नकारात्मक भावना पैदा भएको छ। यहाँले सुन्नुहुन्छ, फेसबुक हेर्नुहुन्छ, मान्छेहरूमा एउटा नकारात्मक ग्राउन्ड सुरु भएको छ। खास गरेर अझ युवा पङ्क्ति, ए भ्रष्टाचारीको, ए तस्करीको, ए मानव तस्करको, ए मान्छेलाई अमेरिकन बनाएर बेच्नेको, अनि सहकारीको खै उठाउन्न, रोजगार भने जस्तो गरेर सिर्जना भएन आदि आदि गरेर आर्थिक घाटा चाहिँ धन्नै 27 खरब पुगिसकेको छ। तपाईँ हामीले हिसाब गरेर घर पैसा पठाउँछौँ, खर्च गर्छौँ, तर त्यो अध्यक्ष प्रचण्डले सरकार छोड्दा 23 खरब थियो, अहिले त्यो 9 महिनामा 27 खरब भइसकेको छ। त्यो ढङ्गले बढ्दै गर्दा जनतामा चाहिँ नकारात्मक भाव पैदा छ। त्यो नकारात्मक भाव पैदा गर्ने वर्तमान सरकारले आफूलाई सच्याउने, रूपान्तरण गर्ने र जनउत्तरदायी बनाउने, राष्ट्रप्रति जवाबदेही बन्ने छोडेर विरोधीलाई थुन्ने पक्रिने थुन्ने प्रक्रिया लाग्दै गर्दा अनि मान्छेमा नकारात्मक भाव पैदा भयो। यी पनि अर्का राजा भए, यी पनि भ्रष्ट भए, यी पनि तस्कर भए, यी पनि आफ्ना पार्टीका मान्छे, आफ्ना परिवारका मान्छे बचाउने नातावादी भए भनेर जसले पनि यसो गऱ्यो भने फेसबुकमा लेखिहाल्छ। त्यो धरातलमा अनि हिजो जनताको त्यत्रो युद्ध आन्दोलनले परास्त गरेर 100% जनताका प्रतिनिधिले पहिलो संविधान सभामा गणतन्त्रको घोषणा गरेर मैले जनताको आवाज सुने, अब मैले दरबार छोड्छु, तर मलाई बस्न नागार्जुन देऊ, गाडी देऊ, सुरक्षा देऊ आदि आदि माग राखेर सम्झौता गरेर बाहिर निस्किएको पूर्व राजा ज्ञानेन्द्र, ऊ त हुन त नक्कली राजा हो, 58मै हाम्रो परम्परागत वंशानुगत राजतन्त्र त सकिएको, तैपनि टेक्निकली बसेको राजा गएको। म संयोगले म पनि त्यो बेला गिरिजा बाबुको अन्तरिम सरकारमा थिएँ। गृहमन्त्रीका हिसाबले सिटौलाजी, कृष्णप्रसाद सिटौला यताको कुरा उता लानुहुन्थ्यो, उताको कुरा यता ल्याउनुहुन्थ्यो र हामीले एउटा सहमति गरेर बिदा गऱ्यौँ। अब कहीँ पनि छैन, कहीँ पनि राजतन्त्रको कुनै पनि सम्भावना छैन। तर अहिले फेरि अब राजा आऊ, राजसंस्था स्थापना गर भनेर यहाँ भाइचाराले समेत उल्लेख गरेको कुरा म नदोहोऱ्याउँ। त्यो सहित पूर्व पञ्च, पूर्व राजावादीहरू जसले हिजो निरङ्कुश तन्त्रमा खानी भोग गर्ने गरे, 87 वर्षका उमेर पुगेका मान्छे पनि, शासकहरू पनि हिजो राजदरबारका विकृति र कुकृत्यलाई आफ्नो स्मरणमा लेख्ने मान्छे पनि फेरि राजतन्त्र ल्याउँछौँ भने जस्तो गरेर जुन ढङ्गले आउन खोजेका छन्, त्यो एकातिर वर्तमान यो भ्रष्टाचारीलाई बचाउने, कमिसनखोरको रक्षा गर्ने, बिचौलिया र माफियाले मध्यरातमा गएर रातारात बनाएको सरकारले त्यसकै लागि काम गर्दैछ। त्यसैले खबरदार त्यहाँबाट सच्याउँ, होइन भने हामी खबरदारी गर्छौँ।
भनेर हामीले गत मङ्सिरदेखि नै देशव्यापी खबरदारी सभा चलाएका छौँ। र यति बेला त झन् हामीले तराई मधेस जागरण अभियान भनेर चलाएका छौँ। भोलि नवलपुरमा छ। आज अध्यक्ष कमरेड चितवन पुगिसक्नु भएको छ। म अभियानमा गएको भए यहाँ आउन भ्याउने थिइनँ, मेरो छुटो, म अहिलेसम्म कन्टिन्यू थिएँ। त्यो ढङ्गले एकातिर हामीले जनतामा त्यो सुशासनको पक्षमा सरकारका गलत काम कारवाहीका बारेमा भण्डाफोर गर्दै जनतालाई सचेत र अपिल गर्दै अनि हामी जनतामा गइरहेको थियौँ। हामी माओवादी पनि अलि बढी सरकारतिर लायौँ, आफ्नो आधारभूत वर्ग अलि छोड्यौँ। हाम्रो खास गरेर वर्ग र समुदायप्रति जुन ढङ्गको घनिष्ठता थियो त्यो अलिक कमजोर भयो। त्यसरी अब हामी त्यतै फर्किनुपर्छ र अब हामी गठबन्धनको राजनीतिमा जाने होइन भन्ने निर्णय गरेर हामी तल जनतामा फर्केका छौँ। यहाँहरूले पक्का पनि न्युज फेसबुक हेर्नुहुन्छ, हामी त्यसरी लगाइरहेछौँ। तर अब उता त्यो सरकारले का काम कारवाहीले पैदा भएको असन्तोषको मैदानमा हिजो पराजित भएर जनताले विदा गरिसकेका शक्ति फेरि राजतन्त्र भन्दै जुन ढङ्गले आउन खोज्दैछन्, सम्भव त छैन। सम्भव जसरी हाम्रा पूर्वजहरू मरेर जानुभयो, अब कोही आउनुहुन्छ र फर्केर? कोही फर्केर आउनुहुन्छ? आउनुहुन्न नि। ठिक त्यही हो, राजतन्त्र फर्केर आउन सक्दैन। तर कस्तो दुष्प्रयास हुँदो रहेछ भने प्रतिगामीहरू सपना पनि देख्दा रहेछन्, सपनालाई नै विपना बनाउने जस्तो। अब गइसकेका राजतन्त्र त नेपालमा कुनै बेला किराँत शासक थिए, लिच्छवी थिए, मल्ल थिए, राणा पनि थिए, शाहहरू पनि थिए। कसलाई ल्याउने? ती त समाप्त भएर गएका हुन् नि। अहिलेका शाह राजाको अन्तिम भनेर ज्ञानेन्द्र शाह जहाँ गए जस्तै गरेर सबै गएका हुन्। अब फर्काउने नि कसलाई हो? के सम्भव छ? छैन सम्भव। जसरी मृत्यु भएको मान्छे फर्केर आउन सक्दैन। सामन्तवाद, त्यो निरङ्कुश, त्यो प्रतिक्रान्तिकारी, त्यो जनताको रगत पसिना लुट्ने र जनताका सबै अधिकार लुटेर रैती बनाउने त्यो शासन व्यवस्था नेपालमा सम्भव छैन। जनयुद्ध, जनआन्दोलन, संविधान सभा मार्फत संविधान लेखेर आइपुग्दा हरेकलाई थाहा छ कि आफ्नो अधिकार, माओवादी हुन पनि पर्दैन, आफ्नो अधिकारका निम्ति महिला उठ्ने कुरा, दलित उठ्ने कुरा, जनजाति उठ्ने कुरा, मधेसी उठ्ने कुरा, थारू उठ्ने कुरा, पिछडिएका क्षेत्रका जनता उठ्ने कुरा, अल्प सबै सबै आफ्नो अधिकारको निम्ति उठ्ने बेला छ। त्यसैले यो सम्भव छैन। तर त्यो असम्भव दुष्प्रयास गरेका छन्। त्यसैले हामी त्यसप्रति पनि हामी जनतालाई पनि सचेत गराउनुपर्छ। गणतन्त्रको नायकत्व माओवादी र अध्यक्ष प्रचण्डले गरेको हो। त्यसैले हामीले त्यसको अपनत्व लिनुपर्छ, स्वामित्व लिनुपर्छ भनेर हामीले काठमाडौँमा 1 लाखको जुलुस गऱ्यौँ। अस्ति बडो शान्त भद्र सभा गऱ्यौँ हामीले समाजवादी मोर्चाका नाममा, त्यो गऱ्यौँ। यहाँहरूले पक्का पनि देख्नुहोला, लाइभ पनि आउँछ, न्युजमा पनि। ठिक त्यही दिन एकदम उच्छृङ्खल, आतङ्ककारी, लुटेरा, मान्छे मार्ने हत्याराहरू 3-4 हजार पनि जम्मा नभइकन राजा ल्याउँदो भन्दै मान्छे घर लुट्ने, आगो लाउने, पत्रकारलाई घरैभित्र थुनेर मार्ने, ठुल्ठुला मलहरूमा लुट्न जाने, घरभित्र पसेर लुट्ने आदि प्रवृत्ति जुन ढङ्गले गरे, कतिपय त्यो मध्येका भागेर इन्डिया आएको पक्रेर लग्यो भनेर पनि हामीले सुन्यौँ अस्ति समाचारमा। त्यो ढङ्गको एउटा त्यो प्रतिक्रान्तिकारी जो हरकत थियो, जनताले रत्न पार्कको भृकुटी मण्डपमा माओवादी सहितको समाजवादीको गणतन्त्रको पक्षमा अब समाजवादको बाटोमा जानुपर्छ भन्ने प्रदर्शन र सभा र काठमाडौँको तिनकुने एयरपोर्टको नजिकैको त्यो आततायी व्यवहार पनि देखिसकेका छन् र यो सम्भव छैन। तर पनि फेरि हामी सतर्क हुने कुरा, फेरि जागरुक भइराख्ने कुराको चाहिँ महत्त्व छ। त्यसैले यति बेला देशभित्र गणतन्त्रको रक्षा, गणतन्त्रको कार्यान्वयन गरेर अझ उच्च प्रकारको गणतन्त्र, अझ समृद्ध प्रकारको गणतन्त्र र यथास्थितिको गणतन्त्रले होइन, अब समाजवादी गणतन्त्रतिर जाने बाटो निर्माण गर्नुपर्छ भनेर देशभित्र बहस छ। अब विभिन्न खालका अभियानहरू छन् र त्यही यहाँ पनि यो जे भेला छ, तपाईँ तल तल विभिन्न ठाउँ हुँदै त्यही अभियानलाई यहाँहरूले निरन्तरता दिनुहुनेछ, सचेत हुनुहुनेछ।
र अहिले हामीले गर्ने आन्दोलन शान्तिपूर्ण आन्दोलन हो, राजनीतिक प्रतिस्पर्धाको आन्दोलन हो। हामी आन्दोलन गर्छौँ। अहिले हामीलाई फेरि भूमिगत, फेरि जनयुद्धतिर अहिले होइन। हामी सबै प्रकारको वैचारिक, राजनीतिक, साङ्गठनिक, राजनीतिक, आर्थिकमा हामीले एकदम उत्पादकत्व बढाउने भनेर लागेका छौँ। आर्थिक उत्पादकत्व वृद्धि 123वटा पालिका हामीले जितेका छौँ। तलबाट अब समाजवादको आधार तयार भनेको क्रान्तिकारी विचारलाई दह्रो पक्रिने र आर्थिक उत्पादकत्व बढाउने, आत्मनिर्भर अर्थतन्त्रलाई अघि बढाउने नीति अन्तर्गत चाहिँ हामी चाहिँ अब 123बाट नमुना तलबाट समाजवादको आधार आर्थिक सामाजिक हिसाबले निर्माण गर्दै जाने भनेर हामीले त्यसको पनि थालनी गरिसकेका छौँ। र त्यसलाई हामीले सबै तहबाट, अहिले हामी केन्द्रको सरकारमा छैनौँ, संसदमा छौँ, प्रदेशको सरकारमा छैनौँ तर प्रदेश संसदमा छौँ, स्थानीय पालिका छन् हाम्रा, त्यसपछि सडक छ हामीसित, सबैतिरबाट हामीले प्राप्त गरेका उपलब्धिको रक्षा गर्दै थप अधिकार प्राप्तिका निम्ति र त्यो थप अधिकार प्राप्तिको बाटो चाहिँ समाजवाद हो, जहाँ शिक्षा, स्वास्थ्य, रोजगार, आवास लगायतका सबै अधिकार राज्यले दिनुपर्ने र क्षमता अनुसारको काम, काम अनुसारको मामको व्यवस्था हो। त्यो व्यवस्थातिर अगाडि जाने गरेर अबको बाटो तय पार्टीले 8औं महाधिवेशनबाटै तय गरेको छ। र अहिले हामी अलिकति जनतासित जोडिने, जनतासित माओवादी, एकातिर हामी आफू रूपान्तरण हुने, अर्कोतिर हाम्रा जनता वर्ग समुदायसित छुटेका सम्बन्धलाई पुनर्सङ्गठित गर्ने र 64को जस्तो बलियो माओवादी सङ्गठन बनाउने र 64मा ल्याएको जस्तै परिणाम चाहिँ 84मा ल्याउने गरेर पार्टी लागिराखेको छ देशभित्र। यहाँहरूले पनि आफ्ना यहाँका आफ्ना हक अधिकारको प्राप्तिसहित देशभित्रको त्यो समाजवादी आन्दोलन र अनि त्यो समाजवादी आन्दोलनलाई अगाडि बढाउने आधार तयार पार्नका निम्ति 84मा माओवादीका प्रतिनिधिलाई विजय गराउने र अनि हामी त्यो समाजवादको बाटो सरकार, सदन र सडक सबैतिरबाट अगाडि बढाउने गरेर अघि जान सक्नेछौँ। त्यो नेपाली हुनुको नाताले त्यो नागरिक दायित्व पनि सङ्गठनको एउटा सक्रिय विचारले बडो स्पष्ट, दर्शन राजनीतिले स्पष्ट भएको यो जमातले त्यो भूमिकालाई पनि केन्द्रमा राखेर अनि आफ्नो भूमिकालाई त्यहाँ टार्गेट राखेर गर्नुहुनेछ। म यो अपिल गर्दै अब अहिले यसबाट तपाईँहरूले नेतृत्व पनि चयन गर्नुहुनेछ, नीति योजना र कार्यक्रम पनि पास गर्नुहुनेछ। एकातिर यहाँको निम्ति, अर्कोतिर देशको निम्ति, दुईटा भूमिकाका निम्ति नीति योजना कार्यक्रम बनाउने र कार्यान्वयनका निम्ति चाहिँ एउटा जुझारु इमान्दार नेतृत्वको टिम निर्माण गर्ने प्रक्रियामा लाग्नुहुनेछ भन्ने मैले अग्रिम शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु र सम्मेलनको सफलताको शुभकामना भन्न चाहन्छु। धेरै लामो भयो, म अब छोट्याउँदै हामी नेपालको नयाँ वर्ष पनि भोलि 1 गते 2082 वैशाख 1 गते तपाईँहरू बसेको भूगोलमा पन्जाब समुदाय अर्थात् पन्जाबको नयाँ वर्ष पनि भोलि, मैले सुनेको गुजरातको पनि भोलि हो नयाँ वर्ष। यो नयाँ वर्ष हाम्रा निम्ति एउटा नयाँ चेतना, अझ नयाँ जागरण, अझ नयाँ कर्तव्यबोध र व्यक्तिका जीवनमा सुख, शान्ति र समृद्धि ल्याउने र राष्ट्रका जीवनमा सबैलाई एकताबद्ध गर्ने, सामाजिक रूपमा एकताबद्ध गर्न एउटा उच्च प्रकारको आदर्शलाई हामीले खडा गर्न सकौँ, उपभोग गर्न सकौँ। तपाईँ सबैलाई म नयाँ वर्षको पनि शुभकामना भन्दै आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन, लाल सलाम। ए बाबा।